सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। आज हामी जानकारी लिएर आएका छौँ पञ्चकन्या मन्दिर नुवाकोट जिल्लाको। पञ्चकन्या मन्दिर नुवाकोट जिल्लाको पञ्चकन्या गाउँपालिकामा अवस्थित छ। पञ्चकन्या गाउँपालिका नुवाकोट जिल्लाको एक ग्रामीण नगरपालिका हो, जसमा विभिन्न जात जाति, भाषा, धर्म, रीतिरिवाज र परम्पराहरूको विविधता पाइन्छ। धार्मिक र सांस्कृतिक महत्त्व। पञ्चकन्या मन्दिर हिन्दू धर्ममा आधारित एक धार्मिक स्थल हो। हिन्दू धर्ममा पञ्चकन्या शब्दले पाँच पवित्र कन्याहरू अहिल्या, द्रौपदी, कुन्ती, तारा र मन्दोदरीलाई जनाउँछ, जसको स्मरणले पापहरू नाश हुने विश्वास गरिन्छ। यद्यपि नुवाकोटको पञ्चकन्या मन्दिरमा यी पाँच कन्याहरूको मूर्तिहरू छन् वा छैनन् भन्ने कुराहरू हामीले यो भित्रबाट हेर्दैछौँ र यो कुराहरू चाहिँ पञ्चकन्या मन्दिरमा रहेका छन्। पाँचवटा यो कुराहरू हामी जानकारी गराउन चाहन्छौँ। पर्यटकको सम्भावनाको बारेमा पञ्चकन्या गाउँपालिका प्राकृतिक सौन्दर्यले भरिपूर्ण क्षेत्र हो। यहाँका पहाड, डाँडाकाँडा र हिमाली भूभागहरू पर्यटकहरूलाई आकर्षित गर्ने प्रमुख तत्त्वहरू हुन्। पञ्चकन्या मन्दिरको धार्मिक महत्त्वसँगै यसको वरपरका प्राकृतिक वातावरणले पर्यटकलाई आकर्षित गर्न सक्छ। पञ्चकन्या मन्दिर नुवाकोट जिल्लाको एक महत्त्वपूर्ण धार्मिक स्थल हो, जसको धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्व छ। यसको विस्तृत ऐतिहासिक विवरणहरू धेरै नै छन् र यसको बारेमा हामी चर्चा गर्नेछौँ। प्रचार प्रसार र विकास गर्न पनि सकिन्छ। अब हामीले यसको बारेमा धार्मिक स्थलहरू हेर्नुहोस्। नुवाकोट नेपालको ऐतिहासिक सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण जिल्ला हो। यस क्षेत्रको नाम नवकोट वा नकटबाट भएको मानिन्छ, जसको अर्थ नौवटा कोट किल्ला मिलेर बनेको क्षेत्र हो। मल्लकालमा नुवाकोटको काठमाडौँ उपत्यकाको पश्चिमी सीमाको मुख्य द्वार थियो, जसले तिब्बतसँगको व्यापारमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। अब यो यसरी पृथ्वीनारायण शाह र नुवाकोटको बारेमा पनि विक्रम सम्वत 1801 मा गोर्खाका राजा पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरेपछि उनले यस क्षेत्रलाई आफ्नो राजधानीको रूपमा प्रयोग गरे। उनले ललितपुरबाट कालीगढ झिकाई नौ तले दरबार निर्माण गरे, जुन पछि 1990 सालको भूकम्पले दुई तला भत्किएर सात तलेमा सीमित भएको थियो। नुवाकोटका अरू अरू पनि धार्मिक स्थलहरू छन्, जस्तै भैरवी मन्दिर, तलेजु भवानी मन्दिर, जालपा देवी मन्दिर, देवीघाट, नुवाकोट दरबार र वास्तुकला, सांस्कृतिक पर्वहरू र जात्राहरू निकै नै रमणीय स्थलहरू रहेको छ नुवाकोट जिल्ला। दर्शकवृन्दहरू, यो हामीले फेरि फेरि देखाएका छौँ। नुवाकोट जिल्लाको पञ्चकन्या मन्दिर एकदमै राम्रो रमणीय प्रकृतिको सौन्दर्यले भरिएको र माथि डाँडामा रहेको यो दृश्यहरू हामीले देखाएका छौँ। दर्शकवृन्दहरू, एकचोटि पञ्चकन्या मन्दिर घुम्नुहोला, निकै नै रमणीय राम्रो स्थल हामीले यस भिडियोबाट देखाएका छौँ। कृपया जतिसक्दो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूलाई फेरि पनि यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछौँ। दर्शकवृन्दहरू, धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिएकोमा तपाईँहरूलाई निकै धेरै धन्यवाद छ।